अर्को एउटा सानो टपिक छ म्याग्नेटिक मोमेन्ट भन्ने। यो म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ केही पनि होइन क्या, केही पनि होइन, बस के मात्र हो भन्दाखेरि म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ त्यो करेन्ट जुनले चाहिँ म्याग्नेटिक इफेक्ट दिइरहेको छ नि, त्यो करेन्टले चाहिँ कति area of the loop enclose गरेको छ, त्यही दुइटाको प्रोडक्टलाई नै हामीले के भन्छौँ? म्याग्नेटिक मोमेन्ट भनेर भन्छौँ। ओके, जस्तो तपाईँले फोर्सको मोमेन्ट निकाल्नु पऱ्यो भने के गर्नुहुन्छ? फोर्स इन्टु डिस्टेन्स गर्नुहुन्छ नि। ओके, त्यस्तै जस्तो म्याग्नेटिक मोमेन्ट निकाल्नु पऱ्यो भने म्याग्नेटिक इफेक्ट दिने करेन्ट मल्टिप्लाइड बाई करेन्टले इन्क्लोज गरेको एरिया, यति गरिदिने है त। कुनै एउटा लुप छ, मानौँ यसरी हेरौँ, यसरी एउटा म्याग्नेटिक लुप छ, एउटा करेन्ट क्यारिङ कन्डक्टरको लुप छ भने यो लुपको चाहिँ म्याग्नेटिक मोमेन्टको भ्यालु भनेर क्यालकुलेट गर्नु पऱ्यो भने यसलाई चाहिँ हामीले म्यु भेक्टर भन्ने सिम्बलले चाहिँ सिम्बोलाइज गर्छौँ। यसको डाइरेक्सन भनेको चाहिँ perpendicular to the plane of को लुपमा हुन्छ होइन। र यसलाई चाहिँ हामीले के गर्छौँ? सिम्पली आइए भेक्टर भनेर लेख्छौँ के। ओके, अब फेरि यो ए भेक्टर भनेको के हो भन्नुहोस् त? अघि नै भनेको नि होइन, जहिले पनि एलाई भेक्टरमा हेऱ्यो भने जुन एरिया इन्क्लोज भएको छ त्यसको प्लेनको पर्पेन्डिकुलर डाइरेक्सनलाई चाहिँ ए भेक्टरको डाइरेक्सन भन्ने भनेको होइन। त्यही भएर यहाँनिर चाहिँ यो आई चाहिँ स्केलर भयो, ए भेक्टर भयो, त्यही भएर म्यु भेक्टर भनेको आइए भेक्टर भनेको चाहिँ म्याग्नेटिक मोमेन्टको भ्यालु दिन्छ भनेर भन्ने भयो इन टर्म्स अफ भेक्टर। स्केलरमा हेर्ने भने त सिम्पली के गरिदिने? करेन्ट इन्टु एरिया गरिदिने होइन। अघि हामीले टर्कलाई हेरेको थियौँ नि, टर्कलाई हेर्दाखेरि हामीले बिना साइन अल्फा भन्यौँ होइन। अब यहाँनिर भेक्टर क्वान्टिटिजहरू कुन कुन हो भन्नुहोस् त, अथवा यो अल्फा एङ्गल कोसँग बनेको भन्नुहोस् त। यो एरियालाई भेक्टरको रूपमा ट्रिट गर्ने र यो बीलाई भेक्टरको रूपमा ट्रिट गर्ने हो भने एनआई अगाडि आउँछ, यिनीहरू स्केलर्सहरू भयो होइन, र यो A vector cross B vector हुन्छ होइन। अब यो स्केलरलाई त जुनमा लगेर टाँस्दिन नि मिल्यो। अहिले मैले ए भेक्टरमा लगेर टाँसिदिएँ भने यो area into current, area into current। अब एउटा लुपको लागि I into ए, एनवटा लुप छ भने एनआई इन्टु ए हो। यो पुरै टर्मिनोलोजीले चाहिँ तपाईँलाई के दिन्छ? Magnetic moment mu vector cross B vector दिन्छ। र त्यही भएर यदि टर्क दिने बेलामा चाहिँ यदि म्याग्नेटिक मोमेन्ट दिएको छ भने म्याग्नेटिक मोमेन्ट र बीको प्रोडक्ट गरिदियो भने पनि टर्क आउँछ भन्ने कुरालाई हामीले यसरी हेरेको हौँ। तर हामीलाई क्वेसनमा चाहिँ जेनरली कस्तो क्वेसनहरू आउँछ भने जस्तै एउटा कुनै एउटा सर्कुलर लुप छ, A circular conductor of radius 0.8 meter is carrying a current of 1 ampere, calculate the magnetic moment for the conducting loop भनेर सोध्छ। त्यस्तो बेलामा चाहिँ सिम्पली 1 एम्पियर इन्टु अब यो लुप सर्कुलर लुपको 0.8 मिटर डायमिटर छ भन्यो भने के गर्ने, पाई इन्टु सरी रेडियस छ भन्यो भने चाहिँ zero point pi into 0.8को square गरिदिए भयो होइन, अथवा तपाईँको I into pi r square गरिदिए भयो भन्न खोजेको होइन, करेन्ट इन्टु एरिया गरिदिए भयो। यसरी नै म्याग्नेटिक मोमेन्ट निकाल्न सकिन्छ। सिम्पल छ, एक दुईवटा क्वेसन्सहरू यसबाट पर्छ, नत्र यो त्यति धेरै ठुलो टपिक केही भएन होइन। अब युनिट अफ म्याग्नेटिक मोमेन्ट त हजुरले निकाल्न सकिहाल्नुहुन्छ, टन्सको केही युनिट हुने कुरा आएन होइन। अब करेन्टको एम्पियर, एरियाको meter square, ampere meter square भनेको चाहिँ म्याग्नेटिक मोमेन्टको युनिट भयो होइन।